नमस्ते साथी हो, यो मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ 5 बाई 6.5 को बेड हो। बाँकी मैले यो भित्र खोलेर देखाउने छु हजुरहरूलाई है त। साथी हो, यो यसमा चाहिँ घरा राखिएको छ, घरामा तान्ने राखेको छैन, हेर्दाखेरि एकदम नर्मली छ होइन। माथि बस्दा तल खुट्टा ठोकिने भयो विशेष गरी। अनि यहाँ दुलो बनाएर होल बनाएर पनि राखिन्छ, त्यसमा पनि समस्या के आयो भने त्यहाँ धुलो छिर्ने भयो। त्यसकारण अब बाँकी तपाईँहरूले म सब खोलेर देखाउने छु। यहाँ यस्तो मजबुत बनाइएको छ, यो यसमा फर्म राखिएको छ, एकदम हेभी सिसोको काठ। अनि यहाँ यसरी यहाँ देखाइदिन अनुरोध गर्दछु, यो डन्डी। अनि यहाँ बिचमा ठुलो डन्डी राखेर यहाँ एकदम 5 बाई 5 को काठ राखेर पिलर हुक्का गरेर 4 इन्ची मुनि राखेर यहाँ एकदम 3 बाई 4 को काठ राखेर यहाँ बिचमा सपोर्ट छ। अनि डन्डीहरू यो पुरै साँचको छ। हजुरहरूलाई कसरी बनाइएको रहेछ हेर्नु होला। अनि यसमा तपाईँहरूले कमेन्ट पनि गर्नु होला। हजुरहरूलाई चाहिन्छ भने तपाईँहरूले बुक पनि गर्न सक्नुहुन्छ है त साथीहरू। यहाँ यस्तो मजबुत गरेर बनाइएको छ। अनि अब तपाईँहरूलाई म यो छोपेर देखाउँछु। यो दुई पिस गर्नै पर्छ। अनि माथिल्लोपट्टि पनि फर्माइका लगाइएको छ चिल्लोसँगले। अनि हजुरहरूलाई यसमा फर्म राखिएको छ, फर्म पनि यो खोल्न मिल्छ एकदम यस्तो चट्टसँगले। यहाँ म्याग्नेट राखिएको चट्टसँगले भित्र पनि सामान राख्नु कि म हजुरलाई फेरि यो देखाउने छु। र मेरो युट्युब च्यानलमा हजुर जो जो जोडिनु भएको छ धेरै धेरै आभार प्रकट गर्दछु। जो जसले नयाँ हुनुहुन्छ तपाईँहरूले यस्तै भिडियो हेर्नलाई चाहिँ तपाईँहरूले मेरो युट्युबको एबिआर भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर यसमा जोडिनु होला। जहाँ सब्सक्राइब गरेर तपाईँहरू कमेन्ट छोडिदिनुहुन्छ त्यसमा तपाईँहरूलाई मैले फेरि तपाईँहरूको पनि युट्युब च्यानल मैले सब्सक्राइब गर्नेछु। त्यही भएर तपाईँहरूले राम्रो राम्रो भिडियो चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने मेरो आइबिआर भ्लगमा जोडिनु होला भन्दै धेरै धेरै हजुरहरूले भिडियो वाचिङको लागि धेरै धेरै धन्यवाद भन्दै सुरु हुनेछ खराद गरेर पलङ बनाउने। यो खराद गरेर सकिएको छ चारवटा पिलरलाई, यो 5 बाई 5 को घराको नमुना मात्रै छ। यसरी बनाइनेछ सिसोको प्योर काठ राखेर, हेभी हेभी काठहरू राखेर। अब यो तयार भएपछि हजुरहरूलाई फेरि अर्को भिडियो आउनेछ। ल गाइस, पलङ रेडी हुँदैछ 5 बाई 6.5 को। यो आज फाइनली घरा पनि बनिसकेको छ। ल यो तल खुट्टा राखेको छ। यो फाइनल भएपछि अझै अर्को भिडियो बन्नेछ। ल हेर्नुहोस् है, यसरी बिचमा ठुलो काठ राखेर बनाइएको छ। अनि हेभी हेभी साँचको काठ राखेर होइन, सिजनिङ भएको। यो अलिकति स्लोप छ, यो फर्म राखिन्छ यहाँ।